हत्याकाण्ड त दुईपल्ट टाइम सारे अरे, बगललाई हत्या गर्न कति टाइम लाग्यो मान्छेलाई। केपी ओलीको सबैभन्दा ठुलो कमजोरी भनेकै विद्यादेवी भण्डारी हो, त्यो बुझ्नुहोस्। नेपालमा महिला प्रधानमन्त्री अब मै बनाउँछु, विद्यादेवी राख्नुभन्दा एकपल्ट मै धक्का हान्छु। अब नेपालमा हिन्दू राष्ट्र बनाउन पनि केपी ओली बाहेक अर्को कोही छैन, माया कोही सबै ट्याङदुरे मात्रै छन्। यसैले अब युज गर्नु पर्यो, साम दाम दण्ड भेद सबै प्रयोग गरेर। विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउनको लागि पहिलो महिला प्रधानमन्त्री बनाउनलाई सबै महिलाहरूले भोट हालौँ भन्छ उसले 84मा, नारै त्यही हुन्छ। हेर्नु न,
यो जनार्दन र प्रचण्डको अहिलेको नोकझोकलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
नेपालमा सबभन्दा बढी सूचना कसले प्राप्त गर्न सक्छ भने त्यो प्रचण्ड हो। आकाशमा हो भने प्रधानमन्त्री ल्याउँछु भने अनि यसको लोकेसन फेला परिसक्यो, अब ल्याउँछु भने भाग भाग भनेको त लोकेसन त्यहाँबाट भाग थियो। अहिलेको सरकारले लोकेसन फेला पऱ्यो भन्दैन, अब झ्याप्प पक्रेर ल्याएपछि मात्रै भन्छ दुर्गा प्रसाईलाई। प्रचण्डले भनेर केपी ओलीले विद्यादेवी भण्डारीलाई बनायो भने अध्यक्ष हामी पार्टी एकीकरण गर्न सक्छौँ भने चिनलाई जुन सन्देश पठाए त्यो भएर इख्लिए केपी ओलीले। अब पानी पऱ्यो भने त उनी साँच्चै सुपर स्याम्पलिङ नै रहेछ, प्रमाणित पो हुन्छ त। त्यस्तो नाटक जे पनि गर्न तयार छ हेर्नुहोस्। देउवाले फेरि कटअप गरिदिन्छ भनेर डरायो फेरि त्यहाँनिर। केपी ओली र शेरबहादुर यति चलाख भए, तपाईँ प्रधानमन्त्री भइसकेपछि म पनि राष्ट्रपति कसले रोक्छ? नेपालमा अब प्रधानमन्त्री जोसुकै होस्, एन्टी भारतीय भए पनि होस्, तर प्रधानमन्त्री पदलाई बोलाउने अब चाहिँ संस्कार बचाउनु पर्यो भनेर भनेपछि उनीहरूले त्यो नीति लिए।
विद्या भण्डारीको पत्रकार सम्मेलनलाई कसरी लिनुभयो?
सबैभन्दा पहिले त उनले मदन भण्डारीबाट लिएको सदस्यता भनिसकेपछि बिहा हुनुभन्दा अगाडि लिएको रहेछ भने बुझियो। अहिलेको यो भुसुनाहरूले हटाएर हट्नेवाला त होइन। विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री चाहिएको हो। गोर्खा सेना नलड्यो भने त फेरि जित्दैन भारतले त। अनि त्यो गोर्खा सेनालाई एकदम आक्रामक बनाउनु पनि नेपालको प्रधानमन्त्रीलाई उसले त माया गर्नु पर्यो, नेपाललाई केही उपहार दिइरहनु पर्यो, अनि त गोर्खा सेना लड्छ, ध्यान दिँदैन त दिँदैन। फेरि जमिनदारहरू बिचमै झगडा भएकोले नेपालले कहिले विकास गर्न नसकेको हो।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
विद्या भण्डारीको पत्रकार सम्मेलनलाई कसरी लिनुभयो?
सबैभन्दा पहिले त उनले मदन भण्डारीबाट लिएको सदस्यता भनिसकेपछि बिहा हुनुभन्दा अगाडि लिएको रहेछ भने बुझियो होइन, बिहा हुनुभन्दा अगाडि नै लिनुभएको रहेछ। त्यत्रो अगाडिदेखि राजनीति गरेको मान्छेलाई अहिलेको यो भुसुनाहरूले हटाएर हट्नेवाला त होइन। तर मलाई शब्द चयनमा चाहिँ खुब गजब हाँसो उठ्छ कि मान्छेहरू एकदम डराइरहेछन्, अब के गर्ने हो भने विद्यादेवी भण्डारीले भनेर म पनि सासो दिएर सुनिरहेको थिएँ। विद्यादेवी भण्डारीले के भने राजनीति, संविधानले राजनीति गर्न रोकेको छैन भने, राजनीति गर्नु त एमाले पनि रोकेको छैन त, एमाले चाहिँ सक्रिय राजनीति गर्न पाइँदैन भनेछ। हेर्नुहोस् है, राजनीति गर्न पाइँदैन भनेको सक्रिय चाहिँ भनेपछि सक्रिय भनेको त पदाधिकारी भएर बसेर पार्टीमा आउन पाइँदैन, सिम्पल तरिकाले गर्न पाइन्छ भन्ने एङ्गलबाट उसले भन्यो। त्यसको व्याख्या चाहिँ किन उसले सक्रिय राजनीति गर्न पाउँदैनस् भनेर निर्णय गर्यो। उसले भने संविधानमा राजनीति गर्न पाउँदैन भनेको छैन भनेर भन्यो। अब भनेपछि राजनीति र सक्रिय राजनीति फरक पऱ्यो नि त, यो पनि केमिस्ट्री मिलिहाल्यो दुईजनाको, पछि कानुन रूपमा भन्न सजिलो भयो नि त। अब अर्को सदस्यता रद्द गर्न पाउँदैन भन्नुभयो उहाँले, कसले? विद्यादेवी भण्डारीले। अनि एमाले रद्द खै गरेको छ त? मैले हिजो अस्ति त भनिसकेको त्यो कुरा। मैले के भने एमाले सदस्यता रद्द गरेको होइन, निष्क्रिय गरेको। एम अधिकारीको जस्तै राष्ट्र ब्याङ्कको थियो नि एउटा एम अधिकारी, त्यो एमालेको एम अधिकारी एमालेको यस्तो यस्तो भनेर आएको थियो नि त। त्यो एम अधिकारी एम अधिकारी रह्यो, आउट भएन, मुद्दा लागेन, त्यतिकै भयो। लास्टमा आएर अब फेरि त्यो रिटायर भयो। अब त्यो कुन ठाउँ सांसद उठ्छ हेर्नुहोस् है। विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष चाहिएको होइन, विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री चाहिएको हो। नेपालमा प्रधानमन्त्री हुनको लागि पार्टीको सक्रिय राजनीतिमा हुनुपर्छ भनेर कहीँ लेखेछ? संविधानमा कहीँ लेखेछ? छैन नि। तपाईँलाई बताइदिउँ, जुली महतो अहिले एमालेको सांसद हुनुहुन्छ, प्रत्यक्ष जित्नुभएको छ। उहाँले कहिले एमालेको सक्रिय राजनीति गर्नुभयो बताउनुहोस् त? सुन्नुभएको थियो कहिले राजनीति गर्न सक्रिय? तर सांसद हुनुहुन्छ। त्यसै उनी जस्तै उनी सांसद भइहाल्यो भने 84मा प्रधानमन्त्री कसले रोक्ने? हेर्नुहोस् है, एमालेको पार्टी सभापति हुनलाई एमालेको सक्रिय राजनीति गर्नुपर्छ। केपी ओलीले 2 वर्ष तपाईँ चुप लाग्नुहोस्, एक अवधि अझै म सभापति हुन्छु, त्यसै तपाईँलाई सक्रिय राजनीति चाहिँ म गर्न दिन्न, बरु मदन भण्डारी फाउन्डेसनबाट जानुहोस्, सँग गएर घुम्नुहोस् देशभरि, जसरी हिमानी ट्रस्टबाट हिमानी घुम्छिन् त्यसरी घुम्नुहोस्। 2 वर्ष चुप लागेर बस्नुहोस् न। मैले तपाईँलाई पहिले भनेको अवधि हेर्नुहोस् के, विद्यादेवी भण्डारी अलिक छिटो चाहन्छन्, उनले चाहिँ अलिक ढिलो दिन चाहिरहेछन्। केपी ओलीले नचाहेकै होइन, केपी ओलीको सबैभन्दा ठुलो कमजोरी भनेकै विद्यादेवी भण्डारी हो, त्यो बुझ्नुहोस्। दुई दुईपल्ट राष्ट्रपति बनाएको छ, अष्टलक्ष्मी शाक्यलाई गोपी क्याच गरिदिएको छ, झलनाथ खनाललाई गोपी क्याच गरेको छ। त्यतिखेर त पहिलोपल्ट त माधव कुमार नेपालको नाउँ पनि आएको थियो। यस्ता यस्ता टपलाई हटाएर विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाएको छ। विद्यादेवी भण्डारीले बिर्सिने? हेर्नुहोस् है, मेरो योग्यताले आयो, तपाईँको योग्यता हेरेको छ हामीले कति छ भनेर। तपाईँलाई भाषण गर्न सिकाउने छ, मैले चिया खाएर धेरैपल्ट बसेको छु। विद्यादेवी भण्डारीलाई जसले भाषण गर्न सिकायो त्यो कोशी अञ्चल स्तरीय पार्टी कार्यालय अहिले पनि त्यहाँ कार्यालय सचिवमा बसिरहनु भएको छ। भाषण गर्न कसरी सिकाएँ विद्यादेवीलाई भनेर त उहाँले सुनाउनु चाहिँ कहानी एकपल्ट जानु होला विराटमा बुझ्नु होला। तर अब मेरो कुरा के छ भने आजभन्दा एक वर्ष अगाडि जब तपाईँ राजनीतिमा आउनु छ कि आउनु थाहा थिएन है, केपी ओलीलाई थाहा थियो होला, मलाई थाहा थिएन विद्यादेवी भण्डारी आउँछ आउँदैन। तर एक वर्ष अगाडि केपी ओलीले भदौ महिनामा, अहिले भदौ महिना लागेको छैन, एक महिना एक वर्ष पनि पुगेको छैन, के भन्यो भने एउटा कार्यक्रममा नेपालमा महिला प्रधानमन्त्री अब मै बनाउँछु, पहिलो प्रधानमन्त्री महिला। किनभनेदेखि मैले महिला राष्ट्रपति पनि बनाएँ, मैले महिला प्रधान न्यायाधीश पनि बनाएँ, महिला मुख्य सचिव पनि बनाएँ, महिला सभामुख पनि बनाएँ। अब मेरै हातबाट पहिलो महिला प्रधानमन्त्री म बनाउँछु भनिसकेपछि त्यसको लागि त विशेषताहरू मिल्नु पऱ्यो नि त। उसले त कल्पना गरे भिजन, अब त्यो भिजनको लागि त्यो अब्जेक्टिभ हुन्छ, एक्टिभिटिज हुन्छ। त्यो अब्जेक्टिभ त के भने कसलाई बनाउने भन्ने कुरा आउँछ भने विद्यादेवी भण्डारीलाई बनाउने। अनि त्यो मिसन त्यो पुरा उसले महिला बनाउने भने चाहिँ कसलाई त एमाले भित्र को छ त अर्को छ कोही? मुख्यमन्त्री त हुन दिएन अष्टमी साक्यलाई, अनि उसलाई प्रधानमन्त्री त बनाउँदैनन्। अब बन्ने भने त त्यही विद्यादेवी भण्डारी हो। तर विद्यादेवी भण्डारी अहिले न सांसद छन् न के छन्, त्यत्तिकै बनाइदिएर त भएन। 84मा चुनाव आउँछ, त्यतिखेर तपाईँले भनेकै मान्छेलाई बहुमतलाई म टिकट दिउँला सदस्य, तपाईँले कसलाई कसलाई ल्याउनुहोस् लिस्ट, तपाईँकै मान्छेलाई म सदस्य दिन्छु, संसद दल तपाईँ हुनुहोस्, अनि म पनि त्यतिखेर पार्टी अध्यक्ष भएको हुन्छु, म तपाईँलाई प्रस्ताव गरिदिन्छु संसदको नेता भनेर, कसले रोक्छ र? त्यसो तपाईँ स्वतः प्रधानमन्त्री हुनुभयो। तपाईँ प्रधानमन्त्री भइसकेपछि म पनि राष्ट्रपति कसले रोक्छ? तसरी गिरिजाप्रसाद कोइराला त झन्डै झन्डै धरातलमा के अरे भन्न रसातलमा गइसकेको बेलामा काङ्ग्रेसको अबको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर हल्ला गरेर जिताएको नि बहुमत ल्यायो नि त। त्यसै गरी अब केपी ओलीको नाममा भोट माग्नु दिँदैन मान्छेले, त्यही भएर उसले तयार गरेछन् विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउनको लागि पहिलो महिला प्रधानमन्त्री बनाउनलाई सबै महिलाहरूले भोट हालौँ भन्छ उसले 84मा, नारै त्यही हुन्छ हेर्नु न। त्यसो भएपछि के हो भने केपी ओली चाहन्थे 1.5 वर्ष पछाडि तपाईँ सक्रिय राजनीतिमा आउनुहोस्, तर चीन चाहन्थ्यो उनलाई अहिले नै सक्रिय राजनीतिमा ल्याएर विद्यादेवी भण्डारीलाई नेकपा बनाएर केपी ओलीलाई त्यहाँभित्र घुसाउने, के अरे प्रचण्डलाई पनि घुसाउने थियो। तर यही कुरामा चाहिँ केपी ओलीलाई रिस उठेको हो। त्यसैले केपी ओली के अरे केपी ओलीले 50% जिते, विद्यादेवी भण्डारीले 50% जिते, दुवै विन विन पोजिसन छन्। किन विद्यादेवी भण्डारीको 84मा प्रधानमन्त्री पद ग्यारेन्टी हो हेर्नुहोस्, किन उसले सक्रिय राजनीति गर्न पाउँदैन भने मात्रै छन्, सदस्यता निष्क्रिय भए मात्रै रद्द भनेकै छैनन्। अब उसले रद्द भनेकै छैनन्, रद्द गर्न पाइँदैन भनेर के गर्नु त? उसले रद्द भनेको हो, रद्द भन्नु। अब मैले के देखेको छु तपाईँलाई बताइदिन्छु, यसमा सबैले बुझ्नु पऱ्यो। प्रचण्डले भनेर केपी ओलीले विद्यादेवी भण्डारीलाई बनायो भने अध्यक्ष हामी पार्टी एकीकरण गर्न सक्छौँ भने चिनलाई जुन सन्देश पठाए त्यो भएर इखलिए केपी ओलीले, ए तिमी र प्रचण्डजी र माधव कुमार नेपाल भएर भारतको इसारा मलाई फुटाएर झन्डै झन्डै मलाई बेकुफ बनाएको भने तिमीहरूले पार्टी नेकपा, अब तिमीहरूलाई त्यो फेरि तिमीहरूले त्यो गर्न थाल्यो नयाँ षड्यन्त्र हाम्रो पार्टीभित्र के ठेकान। म त यति चलाक छु र म बसेर कुर्सी साट साट गरेर झगडा भयो त्यहाँ म अध्यक्ष हुँदाखेरि, र त्यो कुर्सी अर्को राखिदिनु कति रिसायो त्यहाँ हेर्नुहोस्। भरे विद्यादेवी भण्डारी भयो भने फेरि त्यसले कुर्सी खोज्छ, विद्यादेवी भण्डारी म जस्तो प्रतिवाद त गर्न सक्दैनन्। अनि एमाले त गोपी क्याच हुनसक्छ। एमालेको इज्जत बचाउनको लागि लप्सिक्खा खालका यी राष्ट्रपति भइसकेका मान्छे विद्यादेवी राख्नुभन्दा एकपल्ट मै धक्का हान्छु, म राष्ट्रपति, विद्यादेवीलाई प्रधानमन्त्री र प्रचण्डलाई जेल हाल्ने सपना छ उहाँको, फेरि अर्को केपी ओलीको। यो सपना साकार गर्न त विद्यादेवी भण्डारीले पनि ठन्डा दिमागले सोच्नु पऱ्यो नि एकपल्ट। ए प्रदीप गिरीले पनि भनेको थिए तपाईँ किन पहिले राष्ट्रपति हुनुहुन्छ, पहिले प्रधानमन्त्री बन्नुहोस् भनेको थिए विद्यादेवी भण्डारीलाई, त्यो सम्झिरहेको होला। भनेपछि त उसलाई चाहिएको छ प्रधानमन्त्री, तर भारतलाई चाहिएको कारणले भारतलाई चाहिँ उनी अध्यक्ष ल्याऊ भन्दैछन् क्या, किन उसले चिनले त्यो भनेकोले उनले बाध्य भएर बोलिदिनु परेको हो। तर यो कुरा फेरि विद्यादेवी भण्डारीले के बुझ्नु पऱ्यो भनेदेखि अब के अरे असारको मसानसम्म, अबको आउने असार मसानसम्म केपी ओली प्रधानमन्त्री त भनेछ सहमतिमा, अनि उनी प्रधानमन्त्री हुँदा हुँदै तपाईँ पार्टीको जानुभयो सक्रिय हुनुभयो भने काङ्ग्रेसले सट्ट छोडिदियो भने त फेरि गयो नि त एमाले फेरि त। त्यसो गर्दाखेरि जबसम्म म प्रधानमन्त्री छु तबसम्म तपाईँ राजनीतिमा सक्रिय नहुनुहोस् है, नहुनुहोस् है। कतिपल्ट भनेको टेर्दैनन् फेरि विद्यादेवी भण्डारीले, किनभने त्यो त गाउँघरमा हामी कहिलेकाहीँ के हुन्छ, कुनै कुनै अभिभावकहरूले केटाकेटीलाई लिएर हिँड्छन् बजार, अनि म त चक्लेट चाहियो, त्यो बरफ चाहियो, त्यो चटपटे चाहियो भने जिद्दी गर्छन् नि, न त थुचेको बसिदिन्छन् नि। त्यो विद्यादेवी भण्डारीले पनि केपी ओलीसँग त्यही जिद्दी गरेको मात्रै बाटो हिँड्दा मलाई त्यो पद चाहियो भनेर भनेको मात्रै हो। तर विद्यादेवी भण्डारीलाई थाहा छ यो मान्छेलाई मैले जिद्दी गरेँ भने दिन्छ, तर उसलाई पनि के थाहा छ भने अहिले जिद्दी गरेर दियो भने यो एमाले भित्रको चक्रव्यूह यिनी फेरि फस्छन्। जसरी गिरिजाप्रसाद कोइरालाले सासाङ कोइरालाले के भन्यो भनेदेखि थाहा छ, तिमी यहाँ विराटनगरमा बस्यो भने यो कोइराला परेको जन्जालमा तिमी फस्छौ, सुधो छ तिमी जाऊ नवलपरासी उतै बस, उतै तिमी सधैँ जित्ने ठाउँ छ त्यहाँ, तिमीलाई उता उता पठाइदियो होला क्या सासाङ कोइरालालाई। त्यही भएर सासाङ कोइराला टिकिरहेको छ नि त अहिले, पटक पटक जित्छ नि त। यता हेर्नुहोस् हालत के छ कोइराला परिवारको। यो कचिङ्गलमा तिमी नफस भनेर उसलाई उन्मुक्ति दिलाएको जस्तै शशाङ्कलाई केपी ओलीले पनि यो एमाले भित्रको कुचक्रमा तिमी नफस क्या, तिमी सर्टकट बाटोबाट के अरे फास्ट ट्र्याकबाट एकैचोटि सांसद भएर ठ्याक्क प्रधानमन्त्री हौ न। मार्च के त तपाईँले उयो हेर्नुभयो भने पद्मनाथ तुलाधारले जहिले पनि सूर्य लिएर उठ्थ्यो चुनाव, किन के सक्रिय राजनीति एमाले उसको थियो त। त्यही विनोद चौधरी पनि उठेकै हो समानुपातिकमा, त्यही राज्यलक्ष्मी पनि उठेकै हो एमालेबाट, तिनीहरू के सक्रिय राजनीति थिए। त्यसैले एमालेको सांसद हुनलाई सक्रिय राजनीति चाहिँदैन, संविधानमा विधानमा कहीँ लेखेको छैन। र सक्रिय राजनीति बिनै उनी सांसद भयो भने उनलाई सजिलै संसदको नेता बनाउन हात कसको हुन्छ? केपी ओलीको हुन्छ। अनि त्यो सजिलो बाटो खोज्ने उसलाई किन काँडाको बाटो हिँड्न लगाउनु होइन, काँडाको बाटो नहिँडेर एकदम सुकुमार बाटो हिँडाएर उनलाई प्रधानमन्त्री कुर्सीमा राख्न खोज्दैछन् केपी ओली। तर यो मान्छेले बुझ्दै छैनन् हेर्नुहोस्। तर विद्यादेवीले बुझेको त्यही भएर उनले मलाई राजनीति गर्न रोकेको छैन भने, किनभने उता सक्रिय राजनीति गर्न नपाइने भन्यो, यतातिर म रद्द हुँदैन भन्ने, उता पनि रद्द गरेको छैन, निष्क्रिय मात्रै गरेछ। कुरा त मिले हो नि। त्यसले गर्दाखेरि उनको सदस्यता, यिनको प्रधानमन्त्री पद सकिने बित्तिकै केपी ओलीको सक्रियता सदस्यता नवीकरण हुन्छ, के अरे सक्रिय हुन्छ, अथवा 84 सालको चुनावभन्दा 5-6 महिना अगाडि सक्रिय बनाइदिन्छन्, यो ग्यारेन्टी छ। अहिले हतार नगर्नु भनेको मात्रै हो, किनभने अमेरिका दाहिना छ र यो सरकार छ, अनि अमेरिकाले त्यो चाइनाले बनाइदिएको के अरे व्यक्तिलाई विद्यादेवी भण्डारीले मैले अहिले अध्यक्ष बनाइदियो भने चाहिँ अमेरिकाले मलाई प्रधानमन्त्री बनाइदिन्छ, रातिमा चैट गरिदिइहाल्छ नि, त्यो डर चाहिँ उसलाई छैन त। अनि हामीले केपी ओलीको दृष्टिकोणले हेर्दाखेरि केपी ओलीले जे गरेका छन् ठिक गरेका छन्, सफ्ट व्यवहार मात्रै गरेका छन्, रद्द पनि गरेनन्, राजनीति नै गर्न पाउँदैनस् पनि भनेनन्। ठ्याक्कै त्यो कुरा बुझेरै होला मैले हिजो पनि भन्दै थिएँ ठाउँमा विद्यादेवी भण्डारीले पनि कस्तो मिलाएर कुरा गरेको छ नि क्या, ट्याक्कसँगले मलाई शब्द हेर्नुहोस् त, त्यो शब्दमा आपत्ति नै छैन एमालेलाई। उहाँले जुन शब्द बोल्नुभएको छ त्यो शब्दमा एमालेलाई आपत्ति छैन
भनेपछि यो अहिलेको द्वन्द्व जस्तो परिस्थिति जे देखिएको छ यो चाहिँ ढिलो आउने कि छिटो आउने भन्ने कुरा नमिलेको मात्रै कुरा हो।
मात्रै हो। डेढ वर्ष, एक वर्ष डेढ वर्ष अगाडि आउन खोजिन्, ऊ चाहिँ होइन मैले जुन काङ्ग्रेससँग एग्रिमेन्ट गरेर जति जति दिनसम्म प्रधानमन्त्री हुन्छु त्यसमा चाहिन्छ तिमी नगर है, राष्ट्रपति के भएर बसिरह न।
अब अर्को कुरा पनि सँगसँगै उनले के भनेन् भने अब म नयाँ पार्टी खोल्ने होइन, एमाले भित्रै विद्रोह गरेर एमालेमा म रहन्छु भन्ने खालको उनले कुरा पनि गरिन्।
ओ गुड, कस्तो राम्रो कुरा। मान्छेले कति भन्छ ए अब काङ्ग्रेस आइ जस्तो खोल्लान् भन्थ्यो नि त होइन, मैले तपाईँलाई भनेको खोल्दै खोल्दैन उनले। किन खोल्छन्? किनभनेदेखि उनको जेन्टलम्यान एग्रिमेन्ट 2 घन्टा 1 2 वार्ता गरेर के त्यसै बस्यो होला नि। भनेपछि तपाईँलाई म घुमाएर अन्तिममा 84तिर ल्याएर पहिले प्रधानमन्त्री बनाउँछु, मै पार्टी अध्यक्ष बन्छु, तर म राष्ट्रपति उठ्दा मैले राजीनामा दिनुपर्छ, तपाईँलाई कार्यवाहक सभापति दिएर म हिँडिदिन्छु, अध्यक्ष दिन्छु, अनि म राष्ट्रपति हुन्छु। दुईजना हाँसी हाँसी निक्लेछ, त्यही एग्रिमेन्ट भएको छ। अब यहाँ अल्मलाउनु पऱ्यो नि त दुई विरोधीहरूलाई त, के अरे घिउ कहाँ पोखियो भागमा पार्नको लागि रिसाउने फुट्नेहरूलाई मेरो गुट तेरो गुट बनाएर राखिरहेको क्या, इङ्गेज गरिरहेको हो। लास्टमा तर यसको लास्ट भिजन के हो भने एकपटक केपी ओलीलाई राष्ट्रपति हुनु भन्छ। त्यो कुरा अब विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनायो भने अथवा विद्यादेवी भण्डारीलाई प्रधानमन्त्रीको उम्मेदवार भनेर भोट माग्यो भने 84मा बहुमत आउँछ, नत्र केपी ओलीको अनुहार हेरेर भोट दिँदैन। अनि त्यो नयाँ अनुहार तयार गरिरहेको छन्, हेर्नुहोस् हामी कति बेकुफ भइरहेको छ हेर्नु न, यहाँनिर नयाँ अनुहार तयार गरेको उसले 84मा के विद्यादेवी भण्डारी यति सक्रिय भएर आउँछ नि मदन भण्डारीको नाउँले। अब मदन भण्डारीले मलाई सदस्य दिएको भनिसकिन्, अब यहाँ ती क्यास भावना क्यास गरिसकिन् हेर्नु मान्छेलाई।
एकपल्ट मदन भण्डारी भन्ने मान्छे सिरिङ्ग भएछन् एमालेमा
अब मदन भण्डारीले सदस्यता दिएका जति सबै आओ भने पनि हो।
भनेको हो, त्यो सबै उसको समर्थक सबै आओ भनेको पनि हो।
हो,
अब त्यसो भए माझ किराँत पनि आओ, माझ किराँत छोरी भनेको छन्, फेरि त्यो पनि आओ भनेकै छन्। यति भनेपछि केपी ओलीले भोट उसलाई पक्षमा बोलिदिने बित्तिकै भोट त घट्छ नि उसको बिचरा त। अनि उसलाई के छ भने के उसलाई चाहिँ विद्यादेवी भण्डारीलाई गगन थापाको विरुद्धमा उठाएर उसलाई जिताउनु पनि पर्छ। फेरि एउटै तीरले तिन चारवटा शिकार गर्नुहुन्छ उसलाई। फेरि हेर्नुहोस्, एउटा गगन थापाको ठाउँमा उसलाई उठाएर गगन थापालाई भस्मा के अरे ध्वस्त बनाइदिनु पर्ने छ, किनकि धेरै चौचो गर्छ नि गनगनेले उसको विरुद्धमा, त्यो पनि एकैपल्ट हुन्छ। यतातिर उनको न अनुहार देखायो के अरे मदन भण्डारीको अनुहार र विद्यादेवीको अनुहार राखिदिएपछि त्यो हुन्छ, छोरीहरू पनि रुन कुदिहाल्छन्, मेरो बाबुको अहिलेसम्म खोज्दैन, हत्यारा खोज्नुपर्छ, हाम्रो आमालाई जिताउनु हत्यारा खोज्नुहुन्छ भन्दै गर्छन्, गफ दिन्छन्। त्यहाँ पनि एउटा हुन्छ। दोस्रो तेस्रो प्रधानमन्त्री विद्यादेवी भण्डारी आफू राष्ट्रपति भएपछि प्रचण्डलाई त साइकोलोजी रूपमै ऊ चाहिँ हडबड हडबड गएर कुनै गड रिभोल्युसन हुनसक्छ उसमाथि पनि फेरि होइन, हुनसक्छ नि त। अनि त्यो पनि ठिक लगाउने भयो। अब त्यस पछाडि कम्युनिस्टमै बनाउनु छ भनेदेखि आऊ नि त विद्या, आऊ म राष्ट्रपति भइहालेँ, अब विद्यादेवीको अन्डरमा आऊ, नेकपा बनाऊ बस भनेपछि कति राम्रो लास्टमा आएर मिलो। यो डिजाइन म विजय मिश्रले सोचिसकेँ, केपी ओली कम छन् जसलाई आज तराई गयो हेर्नुहोस् केपी ओली, थाहा छ आज मौसमविदहरूले के भने टन्न पानी पर्छ तराईमा होसियार हुनु भनेर भनेछ।
थाहा छ।
अनि हेर शिव चामलिङ भन्ने गएपछि अब पानी पऱ्यो भन्छ। हामी पहिले पहिले पानी नहुँदाखेरि चाहिँ तराईतिर शिवको उ गरेर अवतार बन के अरे ड्रेस लगाएर अनि पानी देऊ भनेर नारा उ गर्थ्यौँ क्या, घर गएर पनि पानी पर्थ्यो क्या त्यतिखेर। त्यो हामीले याद आयो केटाकेटीको। अब शिव चामलिङ नै गइसकेपछि पानी नपर्ने, अब पानी पऱ्यो भने त उनी साँच्चै शिव चामलिङ नै रहेछ भने प्रमाणित पो हुन्छ त। त्यस्तो नाटक जे पनि गर्न तयार छ हेर्नुहोस्, के ठेगान भोलि भरेदेखि पानी मुसलो धारा आउनु थाल्यो भने ला शिवै अवतारै आएको रहेछन् भने।
अब 500वटा बोरिङ गाड्ने भन्ने घोषणा पनि गरिदिए प्रधानमन्त्रीले।
अब त्यो त तपाईँले हेर्नु बिचरा चस्मामा हेर्दा अलिक मिस्टेक भयो होला। 5000 गाड्ने त यो बजेटमै छ, किनभने मलाई थाहा छ के भन्दाखेरि नि हाम्रो सिराको क्षेत्र नम्बर 1 को सांसदले फेसबुकमा हाल्नुभएको थियो, मैले यतिवटा बोर्डिङ गाड्न भनेको थिएँ, यतिवटा पऱ्यो है भनेर हालिसक्नु भएको छ क्या त्यो बजेटको, त्यो फोटोको पनि हाल्नुभएको थियो क्या फेसबुकमा। अनि त्यो हेर्ने बेलामा चाहिँ 5000 भन्नु भने 500 मात्रै भनेर क्या, त्यो चाहिँ वामदेवले त्यो पैसा माग्दा जस्तो भयो क्या, इन्डियनसँग चुनाव खर्च मागेको। अनि कति कितना चाहिए भनेर सोधेर कति माग्नु भनेर सोधेर उसले यसो गरेर देखायो यसो यसो भनेर, अनि उसले यसो भनेको 7 करोड माग्नु भनेको रहेछ त्यो मुस्लिम एकजना नेताले सङ्गीत गरेरले, उसले चाहिँ 7 लाख भनेको कि बिचरा वामदेवले, त्यो कस्तो बेकुफ भनेर होला।
सङ्केत गर्नेले।
त्यस्तै हो हेर्नुहोस् है, त्यो भएकै घटना छ, वामदेवलाई सोध्नुहोस्। ठ्याक्कै यही भयो। अहिले 5000 त बजेटमै छ, विष्णु पौडेलको बजेटमा विभिन्न तराईका सांसदहरूले माग गरे अनुसार 5000 त्यो डिप्टीमा हाल्ने छ, उनले 500 मात्रै भने। थाहा पाएर भनेको हो भने फेरि के हुन्छ थाहा छ? तपाईँ सबै भनिदिनु भयो भने अनि हामी सांसदहरूले कुन भन्ने, हामी क्षेत्रीय सांसदले कुन भन्ने, सङ्घीय सांसदले कुन भन्ने, हामीले पनि भाग छोडिदिनु, हाम्रा मेयरहरूले फेरि कुन भन्ने भने चारजनालाई भाग छोड्नु पऱ्यो नि। ठ्याक्कै बिहारमा एउटा कार्यक्रम थियो हेर्नुहोस्, बिहारमा पनि चाहिन्छ नि यो डिप्टिवेलहरू, यही डिप्टिवेल काले थियो कि बिहारमा। बिहारमा प्रधानमन्त्री आयो, मुख्यमन्त्री आयो, त्यहाँका मन्त्रीहरू छन् होइन, अनि भाषण गर्ने भयो नि त्यहाँनिर त ठ्याक्कै 500 नि त्यो बिहारको। त्यो एउटा मान्छेले के भन्यो, सुरुमा त्यो बिहारको त्यहाँको मन्त्री हुन्छ नि त्यहाँको सानो सानो भाषण गर्न जान्छ, अन्तिममा त प्रधानमन्त्री भाषण गर्ने हो। त्यहाँ रहेछ 2000 डिप्टेल गाड्नुपर्ने। अब 2000 भन्यो भने त फेरि प्रधानमन्त्री भागमा पर्दैन नि त। अनि त 500 भन्, उसले फेरि 500 भन्छ, उसले 500, म 500, चारजना भाषण गर्नुपर्छ, अनि 2000 ट्याक्कै पुऱ्याउनु पर्छ भनेर पहिले कुरा मिलाएछन्। अनि त्यहाँको जिल्लाको त्यो मन्त्री हुन्छ नि प्रदेशको, त्यसले 500 म ट्युबवेल गाडिदिन्छु भनेछ, तड थप्डी बजायो हेर्नुहोस् है। त्यस पछाडि त्योभन्दा माथिको आयो भाषण गर्ने पालो मुख्यमन्त्रीको, मुख्यमन्त्री उसले 500 भन नि, म 500 थपेर गएर 1000 भन्यो, फेरि थप्डो बजायो होइन। अनि उता फेरि सङ्घको मन्त्री आउनु पऱ्यो, त्यो सिँचाइ मन्त्री फेरि, अनि त्यसले पनि 500, उहाँहरूले गरेर दुइटा 1000 भयो, मेरो 500 फेरि थपो 1500 भन्दै फेरि तर थप्डी बजायो। प्रधानमन्त्रीको पाला आयो मुसु मुसु हाँसेर क्या हमको भी भनेर उसले भन्यो नि त, हम भी 500 दे देंगे भनेर थपेर 2000 भन्थ्यो, थपडी बजाएको बजाएको गरे, तर त्यो बजेटमा 2000 पहिले दिएको थियो। ठ्याक्कै त्यही हो। आज केपी ओलीले 500 भने सांसदहरूले अब मेरो 500 500 भन्ला नि के भन्ला नि, त्यो टाक्टो गरेर लास्टमा त्यो 5000 पुग्छ।
5000 पुग्छ।
बजेट नहेरेको र मान्छेले कति बेकुफ बनाएको नि त।
हेलिकप्टर चढेर गएर भनेको उहाँले।
होइन त्यो धेरै कोटी दान त अब प्रधानमन्त्रीको पद हो त्यो हामी
अब उहाँको प्रधानमन्त्रीको यो हो, तैपनि अलिकति बिहारको उदाहरण दिएर डाक्टर साहबले बजेटको सन्दर्भ पनि उठाइदिनु भयो।
हजुर,
डाक्टर साहब, अब विद्या भण्डारी अगाडि आउँछिन्, यो सरकार परिवर्तन गरिन्छ, शेखर प्रधानमन्त्री हुन्छन् भन्ने जुन खालको यो एक हप्ता बजारमा व्यापक रूपमा चर्चा आयो नि, अब यो च्याप्टर क्लोज भयो होइन? आजदेखि
राजा अब आजै आइहाल्छन् भोलि आइहाल्छन् भने जस्तै हो पनि। राजाको च्याप्टर के पुग्यो भन्नुहोस् त? राजा आजै आइहाल्छन् भोलि आइहाल्छन् भने नि त होइन। तर गते नै तोके यति गते आउँछन् भने उति गते, तर राजा आएनन् होइन।
गते नै तोके यहाँ मान्छे।
अब कुन चाहिँ राजा आइदियो त्यसले कडको तापेर गयो भन्ने भिन्दै कुरा, अर्को कुन देशको राजा आइदियो अरे त्यो आइदिइहाल्यो, अब त्यो सत हुन्छ नि, त्यो लिएको त्यसले लिएर गयो भन्ने खालको भन्ने भिन्दै कुरा हो। तर जसरी शेखर कोइराला प्रधानमन्त्री हुने तीन चारवटा एङ्गलहरू छ क्या, प्रक्रियाहरू। एउटा संसदको धारा 76 को 4 अन्तर्गत भयो, के अरे 4 अन्तर्गत भयो भने हुन्छ, संसदको कुनै एउटा सांसदले बहुमत पुर्याएर गर्नुपर्दा। तर त्यो हुनलाई धारा 76 को 3 बाँकी नै छ होइन, 3 त बाँकी छ नि त, 5मा छ त्यो पनि के अरे सबभन्दा बढी सिट भनेको के अरे सबभन्दा बढी ल्याउने। तर चाहिँ सबभन्दा ठुलो संसद दलको नेता, पार्टीको नेतालाई अल्पमत भए पनि थोरै त्यसले पाउने नियम त बाँकी छ। त्यो पुरा गर्न शेरबहादुर देउपा हुन्, कि त शेरबहादुर देउपाको ठाउँमा उसले संसद दलको नेता हुनु पर्यो। 54 जना सांसद भइसक्यो भने मिडियाबाजी गरे, तर त्यहाँ गयो कति 16 जना मात्रै, कहाँ याक्का नेती होटल कतातिर गएर थियो कार्यक्रम, 16 जना मात्रै आयो भनेर आयो। त्यो फेरि फोटै हालेन मान्छेले, को को मेरो फोटो हालेन, मलाई फेरि देउवाले फेरि कटअप गरिदिन्छ भनेर डरायो फेरि त्यहाँनिर। मलाई त म पनि हिसाब गरेर बसिरहेको थिएँ हेर्नुहोस्। त्यसो भएपछि किनकि योभन्दा 9 महिना अगाडि नै शेखर कोइरालालाई तपाईँ संसद दलको नेता बन्नुहोस्, त्यहाँ हाम्रो प्रो भारतीय सांसदहरूलाई काङ्ग्रेसले तपाईँलाई भोट हाल्न लगाइदिन्छौँ जानुहोस् भन्दा उसले नसकेर 4 कि 5वटा सिट पुगेन भनेर उनी संसद दलको नेता दाबी नगरेका। अनि त्यसरी फर्केर गएको, फेरि टोली आएको थियो एउटा, त्यसले फेरि त्यहाँ गर्यो, त्यसले तर त्यो भएन, न संसद दलको नेता हुन सके न धारा 76 5 आउँछ, अहिले दुइटै भएन। तेस्रो, कुनै नागरिक समाजको स्थिति भयो भने, राजाले शासन लिए भने अथवा भारतले राजालाई कुनै न कुनै रूपमा ल्याइदियो भने, उथलपुथल भयो भने, ल नि त चाइनिज मोडलमा भयो भने उसले हुन सक्छन्। 2+1 को रणनीति भयो भने उनी भन्यो उनलाई तयार गरेको मात्रै हो, उनलाई प्रधानमन्त्री बनाउँदा के हुन्छ भनेर भारतले आफ्नो मिडियाबाजी गरिदियो, के अरे चिनले पनि एउटा मिडियाबाजी गरिदियो। त्यो गरिदिइसकेपछि हेरे, तर केपी ओली र शेरबहादुर देउपा यति चलाख भए, दुईटैले दुईटैलाई ब्याक गरे, विद्यादेवी भण्डारीलाई पनि ब्याक गरे उसले, यता काङ्ग्रेसभित्र पनि एक 5-6 जना सांसद चौ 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 लगाएर उता गएको थिए, त्यसलाई ब्याक गरे। अब शेखर कोइराला साइजमा आए। तर यसो भनेर फेरि शेखर कोइराला यो चर्चा भइरहेको थियो, शेखर कोइराला फाइदा छ, पार्टी सभापति जित्नलाई फाइदा छ। अहिले चर्चा भइरहेको नि दिन्छ ए भविष्यको प्रधानमन्त्री हो, टिकट भोट दिनुपर्छ भन्छन् नि मान्छेले, त्यो पनि एउटा रणनीति हो क्या, आम संसार कसरी प्रयोग गर्छन् नेताहरूले भन्ने कुराको यो एउटा टुल्स हो। त्यसले तपाईँ यसमा अब शेखर कोइराला प्रधानमन्त्री हुन्छन्, अब विद्यादेवी हुन्छन् भन्ने कुरा हल्ला चाहिँ चिनले गर्न सक्यो भने हो। किनभने फेरि हेर्नुहोस्, चिनको सिमाना क्षेत्रमा आफ्नो सीमा वरिपरि छिमेकी सिमाना जोडिएको 14वटा देश छ, 13वटा देशमा उसले जे भन्यो त्यही हुन्छ, तर नेपाल मात्रै हो नहुने। 13वटा देशमा उसको सीमा छापेको उसले जे गर्न चाहे त्यही हुन्छ। तर एउटा यही देश हो जहाँ उसले गर्न चाहेको भइरहेको छैन। र ऊ एक महिनादेखि हेर्नुहोस्, एक महिनादेखि भन्छु, त्योभन्दा अगाडि पनि होइन, एक महिनादेखि जे गर्नु त्यो हुनु पर्यो। त्यसलाई मैले भारतलाई के सहयोग गर्नु पर्यो? ताइवान मलाई दिएर नेपाल तँ लैजान्छु बरु लैजा, तर अमेरिकालाई आउनु नदिए भन्ने पक्ष गइसक्यो क्या चाइना। ताइवान चाहिँ म लिन्छु भाइ, भारत त चुप लाग। जसरी सिक्किम र तिब्बतको कुरा गरेको थिएँ नि, म सिक्किम लिन्छु त तिब्बत लैजा भनेर साटा साटा गरेर लगाएको थिएँ है। अब ताइवान तिमी लैजाऊ, नेपाल म लान्छु भन्ने एङ्गलबाट भारत र चिन पुगेर 2+1 लाग्यो भने हामी के हुन्छ, कहाँ पुग्छौँ हामी? हेर्नुहोस् है, विचार गर्नु तपाईँले। त्यसैले गर्दाखेरि नेपालको मायाको लागि चिनले केही गरिदिएको छ र भारतले केही गरेर सोच्नुहुन्छ भने यो गलत हो। नेपालीहरू आफै एकजुट हुनुपर्छ। यहाँ नेपालीहरू फुटेका छन् के, भाइ फुटे गवार लुट्यो भने नेपालीहरू बुझ्नुपर्छ। यी सबैको कुरा मैले बुझिसकेपछि हाम्रो जमिनदार तपाईँहरू हो, प्रधानमन्त्रीहरू को को हुनुहुन्छ, गृहमन्त्री हो, तपाईँ हाम्रो जमिनदार, तर तपाईँको जमिनदार त्यो विदेशी चाहिँ हामीलाई टाउको दुखेछ क्या, हाम्रो बरु जमिनदार भएर बसिदिनुहोस्, तर तपाईँले भारतलाई, चिनलाई र अमेरिका जमिनदार नबनाउनुहोस् के, यसबाट हामी चित्त दुखेछ भन्ने हो हाम्रो। हेर्नुहोस्, तर यिनका जमिनदारहरू बिचमै झगडा भएकोले नेपालले कहिले विकास गर्न नसकेको।
डाक्टर साहब, अब समग्रमा यो सत्ता गठबन्धन 84सम्मै जान्छ?
84मा त जाँदैनन्, किनकि कम्युनिस्टको भरोसा हुँदैन, तर असार मसारसम्म त जान्छ, जहिलेसम्म केपी ओलीको म्याद छ। त्यही मेरो म्याद हुन्जेलसम्म तिमी चटपटाउनु नगर न, मलाई यहाँ आएर रोकिदिउँ, देउबाले आएर यहाँ भनिसके राजनीतिमा आउनु नदिनुहोस् है भनेर भनिसके देउबाले। अब तपाईँलाई आउन दियो भने त मलाई फेरि यहाँ पदबाट हटाइदिन्छन् नि। त्यसो भएपछि तपाईँले जहिलेसम्म म मेरो फुल टाइम जान्छु त्यहीसम्म तपाईँ राजनीति नगर, मदन भण्डारीकै फाउन्डेसनबाट जानु क्या घुम्नुहोस्, यताउता गर्नुहोस्, काङ्ग्रेस के अरे एमाले निष्क्रिय भएर बस्नुहोस्। जब मेरो पद सकिन्छ त्यहाँ प्रधानमन्त्रीको, अनि अमेरिकाले मलाई भन्नु पाउँदैन। अहिले त अमेरिका पनि कहाँ त्यो रातो कार्पेट चिनले बिछाएको मान्छेलाई तिमी पार्टी अध्यक्ष बनाउँछौ, मलाई कराउँदैन अमेरिकाले, मैले विदेश पनि हेर्नु परेन भनेर फकाउनुसँग फकाएका छन्। अब कति बुझे विद्यादेवी भण्डारीलाई थाहा छैन, तर मलाई लाग्छ विद्यादेवी भण्डारीले बुझेको छन्। किनभनेदेखि केमिस्ट्री र ट्युन उनीहरूको मिलेको कहिलेदेखि थाहा छ? उनी राष्ट्रपति भएर केपी ओली प्रधानमन्त्री हुँदा त्यो पर्दैन भनेको थियो नि के अरे, त्यसैको मुस्कान हेर्नुभएको थियो त्यतिखेरको। र अस्ति यहाँ
2 घन्टाको छलफलपछि निस्किँदा पनि त्यस्तै मुस्कान छ
मुस्कान थियो। अनि मैले भनेको कुरामा तपाईँले विश्वास लागेला नि त्यो भयो भने त मेरो तर्क कति छ?
होइन? यो एउटा धेरैले अड्कलबाजी पनि गरेका छन्। अब यही बेला ओलीलाई भारतले निमन्त्रणा गरेको भ्रमणको प्रपञ्च हो पनि भनेका छन्। यो लफडा जे देखाइएको छ यो भारत भ्रमण गर्ने कार्ड हो भन्ने कुरा पनि मानिसहरूले गरेका छन्। यो यही बेला यतिन्जेल ओलीलाई भ्रमणको निम्तो नदिएर यही बेला भारतले ओलीलाई भ्रमणको निम्तो दिनुको कारण चाहिँ के हो र अब यो भ्रमणले द्विपक्षीय हितमा कस्तो खालको नयाँ आयाम दिन सक्छ कि सक्दैन, तपाईँ के देख्दै हुनुहुन्छ?
मैले तपाईँ मैले आज ठ्याक्कै एक महिना अगाडि केपी ओलीलाई भारतले बोलाउनै पर्ने अथवा मोदीले केपी ओलीलाई बोलाउनै पर्ने 7 कारण भनेर त्यो नेपाल टाइम्समा मैले लेखेर पठाइदिएको थिएँ 1500 शब्द। उहाँले भिडियो हालेको त 1-1.5 लाख 2 लाख कतिले हेरिसकेको थियो होइन। 7वटा कारण दिएको थियो, त्यसमध्ये एउटा कारण यो पनि थियो, तपाईँले भन्नु यही पनि एउटा यो पनि कारण थियो होइन। त्यसले गर्दाखेरि अब बोलाउँछ बोलाउँछ भनेर मैले चाहिँ त्यो 7 कारण लेखिदिएको थिएँ। त मोदीलाई नै फाइदा हुन्छ है फेरि भनेर, भारतलाई नै फाइदा हुन्छ होला बोलाएको भनेर यो कारणले म 7 कारण लेखिदिएको थियो। धेरै भाइरल त्यो भएको छ। नभन्दै ट्याक्क बोलाए, यो विजय मिश्रले एक महिना अगाडि भनेको थियो, अहिले ट्याक्क बोलायो। सेटिङ छ कि क्या भने कतिले मलाई भने पनि त्यो सेटिङ होइन। किनभनेदेखि सबैको राजनीतिक मुभमेन्ट यसो विचार गरेर हामीले भन्ने नै हो। सबभन्दा पहिले तपाईँले भने जस्तो रातो कार्पेट बिछाइसक्यो विद्यादेवी भण्डारीलाई, के हो यो भनेर चिनले छटपटी भएपछि कम्तीमा अब प्रधानमन्त्री केपी ओलीलाई बोलाइदियो भने कम्तीमा नेकपा चाहिँ नबना भन्ने छ नि त, उता नेकपा चाहिँ नबनाउनुहोस् है भन्ने पक्ष, त्यसको लागि त उसलाई त आफूले बोलाउनु पऱ्यो। अब यसो केही उपहारहरू दिनु पऱ्यो, उपहार दिने लिने काम गर्नु पऱ्यो। त्यसरी महाकाली सन्धि उसले किन्दाखेरि बेच्दाखेरि, नेपालीले बेच्दा उसले किन्दाखेरि को को सक्रिय थियो त? त्यसमध्ये एउटा त केपी ओली पनि हो, सबैलाई थाहा छ। अनि पुरानो मित्र त बान थाहा छ उसलाई, केपी ओलीलाई के गर्यो भने केपी ओलीलाई फकाउन सकिन्छ थाहा छ नि त, भारतलाई त नस नस थाहा छ नि त, के गर्यो भने फकाउँछ भनेर। उसले के गर्यो भनेदेखि महाकाली त दियो दियो, अब कोसी हाइडम लिनु पर्ने छ, फेरि पैसै खर्च गर्नुपर्ने भनेर चाहिँ कनाएर उसले त्यो पनि अब कसलाई लगाउने हुन्छ। जसरी नेपालमा राजा हटाउनलाई भारतले माओवादीलाई लगायो नि, लास्टमा काङ्ग्रेसले सकेन, माओवादी लगाउनु पऱ्यो गऱ्यो। त्यस्तै अब यो कोसी हाइडम लिनु कोही सकेन, अलि पैसा खर्च भने त्यही केपी ओलीलाई लगाउनु पऱ्यो भनेर बोलाएको। हेर्नुहोस्
त्यो कोसी हाइड्याम बनाउनलाई लक्षित छ यो।
हाइड्याम हो एउटा, त्यो एउटा त मात्रै। अर्को चिन के अरे भारतमा भारतले पाकिस्तान आक्रमण भयो नि त, त्यो 5-6वटा टोली आयो नेपाल, सबैले के भने हाम्रो प्रधानमन्त्रीलाई बोलाउँदैन, तिमीले के के विशेष सम्बन्ध भन्छ भनेर यहाँ भनिदियो नि, पठाइदिए। अनि उहाँ गएर उसले सबै है विशेष सम्बन्ध अलिक हकदाबी गर्ने भने दाजुभाइको सम्बन्ध, रोटीबेटीको सम्बन्ध भन्ने मुखले मात्रै हो, कम्तीमा प्रधानमन्त्रीलाई बोलाइदेऊ न है, प्रधानमन्त्रीलाई बोलाइदेऊ न भनेर उसले के गर्यो भनेदेखि तिनीहरूले गएर सिफारिस गरे नेपालमा अब प्रधानमन्त्री जोसुकै होस्, एन्टी भारतीय भए पनि होस्, तर प्रधानमन्त्री पदलाई बोलाउने अब चाहिँ संस्कार बचाउनु पऱ्यो भनेर भनेपछि उनीहरूले त्यो नीति लिए। त्यही भएर भारतको विरोधी नै भनेर गन्ती भए पनि अब विद्यादेवी के उसलाई बोलाएको, किनभने त्यो डर अर्को छ फेरि नेपालको प्रधानमन्त्रीलाई नबोलाइदिने हो भने र त्यो कुरा भारतमा भएको गोर्खा आर्मीले थाहा पायो भने साइकोलोजी हुन्छ नि, हाम्रो प्रधानमन्त्रीलाई बोलाउँदैन यसले हाम्रो देशै खाना खोजेको छ कि क्या हो भन्ने हुन्छ नि त। अनि उसले कसरी लड्छ तनमन लगाएर, गोर्खा सेना नलड्यो भने त फेरि जित्दैन भारतले त। अनि त्यो गोर्खा सेनालाई एकदम आक्रामक बनाउनु पनि नेपालको प्रधानमन्त्रीलाई उसले त माया गर्नु पऱ्यो, नेपाललाई केही उपहार दिइरहनु पऱ्यो, अनि त गोर्खा सेना लड्छ, ध्यान दिँदैन त दिँदैन फेरि भरे उसले नि के गर्दैन भने डर हुन्छ। त्यसले गोर्खा सेनाको शक्तिलाई मनोवैज्ञानिक रूपमा युद्धमा तयार हुनको लागि पनि नेपालको सरकारसँग, नेपालको राष्ट्र प्रमुखसँग, सरकार प्रमुखसँग राम्रो व्यवहार राख्नुपर्छ भन्ने त्यो पनि एउटा अर्को भयो। अर्को विश्वको परिस्थिति छ, कुन दिन कहाँ हुन्छ आक्रमण थाहा छैन, छिमेकी नै दुश्मन भएर के गर्ने। चाइनाले धेरै यहाँनिर गरिसकेको छ, किनभनेदेखि केपी ओलीलाई अमेरिकाले बचाइदिरहेको वास्तवमा भन्नु छ भने अहिलेको सरकार त अमेरिकाको, त्यसले गर्दा अमेरिकाले के गरिदियो, एमसिसी तिमीले गरिदियो भनिदियो, फेरि उसलाई एमसिसी भारतले गर्ने भयो। अब यो सबै हेर्दा के छ भने यो जुन छ नि छिन छिनमा जुन बढिरहेको छ नि राजनीति, यसले गर्दाखेरि नेपालको केपी ओली लास्टमा उसले के पनि 2 दिन मात्रै छ, जाउँ न एक दिन तपाईँले पशुपतिमा जलहरी हाल्नुहोस् सुनको, एक दिन अयोध्या पनि गइदिनुहोस् न भन्यो भने ल त जाउँ भनेर अयोध्या गइदियो भने अनि उसले रामको जन्म नेपालमै भएको त्यो पनि काट्छ फेरि त्यसले। अनेक स्वार्थ छ जसले गर्दाखेरि कम्तीमा एकपल्ट थाहा छ यसले हिन्दू धर्म घोषणा गर्न आँट्यो दरबार अगाडि भनेर केपी ओलीलाई आरोप लगाएको होइन, राजा ज्ञानेन्द्र राजाले पनि आरोप लगाएको होइन, विद्यादेव के अरे त्यो मनिषा कोइरालाले त भनेकै हो भने राजा ज्ञानेन्द्र बनाउँथ्यो केपी ओलीको विरोध नगर्नु भनेको थियो भने हो।
राजा ल्याउन आँटे भनेर।
त्यो मित्रता कतै तिमीहरूले को मार्फत ल्याउन आँटेको, म मार्फत हो भने प्रधानमन्त्री म दिन तयार छु, अर्कालाई प्रधानमन्त्री बनाएर तिमीले ल्याउने हो राजा अथवा हिन्दू धर्म भनेर घुर्की देखाइरहेको होला। त्यो भएपछि सबै कुरा गर्नलाई यसलाई पुलपुलाएर यही मार्फत हिन्दू धर्म ल्याउनु पर्यो, अब अरूसँग सकिएन बाबा भन्छ। जसरी राजा हटाउन माओवादी बाहेक सकिएन भन्ने भारतले रिडिङ गर्यो र उसले त्यही प्रयोग गर्यो। त्यसै अब नेपालमा हिन्दू राष्ट्र बनाउन पनि केपी ओली बाहेक अर्को कोही छैनन्, कोही सबै ट्याङदुरे मात्रै छन्। यसैले अब युज गर्नु पर्यो, साम दाम दण्ड भेद सबै प्रयोग गरेर। दाम पनि भने मैले दाम चाहिँ त्योभित्र हालेँ कि साम दाम चाहिँ प्रयोग गरेर। दाम चाहिँ दुईपल्ट किन भनेको भने दाममा अलि लोभिन्छन् हेर्नुहोस् है केपी ओली फेरि धेरै भन्न थाल्यो भने फेरि मुद्दै हाल्छन् फेरि होइन। त्यसो भएपछि यी सबै प्रयोग गरेर केपी ओलीसँग यी सबै अहिले मैले भनेका कुराहरूमध्ये केही न केही कुराहरू उसले लिएर यता पनि यति यति हुने गरी दिएर बिदा गर्छन्। त्यसैले उनी जान्छन्, उनलाई बोलाउनै पर्छ भनेर मैले आज भनेको थियो, एक महिना अगाडि भनिन्छ कि ट्याक्क अहिले आइरहेको छ। मोदीले सुने कि क्या हो पनि त्यो ठिकै भनौँ, यो विजय मिश्रले भन्ने भयो कि
डाक्टर साहब, अब यो एउटा सन्दर्भ पनि अहिले चर्चाको विषय भएको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। अर्को कुरा, यो द्वन्द्व अहिले माओवादीभित्र पनि देखा परेको छ। यो जनार्दन र प्रचण्डको अहिलेको नोकझोकलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
नेपालमा सबभन्दा बढी सूचना कसैले प्राप्त गर्न सक्छ भने त्यो प्रचण्ड हो। होइन, सूचना यस्तो सूचनाको समय त यस्तो पाउँछ नि, सर्वोच्चले भोलि के गर्छ पहिले भन्थ्यो नि, थाहा पाउनु थियो नि त, ठ्याक्कै मिल्थ्यो पनि है। सूचना यति धेरै छ, जनार्दन शर्मा पार्टी छोड्दैछन्, विप्लवसँग मिल्दैछन्, उपेन्द्र यादवले पनि आउनुहोस् भन्ने भन्दैछन्, वामदेव गौतम पनि जान खोज्दैछन् त फेरि वामदेव पनि त स्थित नहुने भयो, अथवा एकीकृत समाजवादीलाई पनि ल्याएर मिसाएर केही गर्दैछन्। यो तर सबै गराउन खोजेको चाइनालाई हो। फेरि हेर्नुहोस् यतातिर विद्यादेवी भण्डारी मार्फत नभए पनि यो पनि विकल्प, दुइटै विकल्प पुगेर हिँड्छ चाइनाले। मैले भनेको कति संवेदनशील कुरा छ। प्रचण्ड चाहिँ फाल्टु भयो, खालि उतातिर जे बोल्छ त्यही बोल्छ भारतको। यसो प्रो चाइनिजहरू मिलाएर सबै पार्टीको मिलाएर एउटा विद्यादेवी भण्डारीको सक्सेस भयो भने भयो, तर यो एमालेमा ठुलो सङ्घर्ष छ, यो कहिले गरिदिनु ठेकान छैन, ढिलो गर्ने आँटो के अरे केपी ओलीले भने बरु अर्को विकल्प विप्लव, जनार्दन शर्मा, त्यस पछाडि आएर वामदेव ग्याङ अनि अरूहरू एबिसिडी। तपाईँलाई वामदेव किन म भन्दैछु भने नि, म मदन भण्डारीको शालिग राखेको ठाउँ छ नि दासढुङ्गामा, त्यहाँ गएर हेरेँ, आहा शालिग एमाले राखेको यसो नजिक गएको त सिंहदरबारमा हेरेको एमाले होइन रहेछ, त्यो मालेले राखेको रहेछ, वामदेवको त्यो माले पार्टीको अध्यक्षलाई राखेको रहेछ। भनेपछि ऊ माले पार्टीको अध्यक्ष उसले राख्यो तर एमाले राख्न चाहेन, वाइ? त्यही भएर मदन भण्डारीको हत्यारा खोज्छु भन्छु नि म। त्यो देखेपछि मेरो झन् झङ्ग भयो त। त्यो बैगुनी केटाको पनि त्यहाँ नाम थियो, केन्द्रीय सदस्य के थियो भने उतातिर मारेको त्यो बरु बैगुनी केटाको त्यहाँ नाम छ, तर त्यहाँ विद्यादेवी भण्डारीको नाम छैन, त्यहाँ केपी ओलीको नाम छैन, त्यहाँ विष्णु पौडेलको नाम छैन, त्यहाँ मालेहरूको नाम छ। यो किन भयो? संवेदनशील भएर सोच्नुपर्ने होइन। मैले त चिया दिने महिलालाई पनि भेटेँ, पहिले सासु कि पहिले बुहारी थिइन्, अहिले सासु भइसकेको छ, उमेर बढेर तिनी पहिले बुहारी भन्यो भने अनि अहिले सासु भइसक्ने बिचरा होइन, चिया दिने कति वर्ष भइसक्यो नि घटना त।
ती चिया दिने।
चिया दिनेलाई भेटेँ, पहिलोपल्ट लास देख्नेलाई भेटेँ होइन। अब त्यस पछाडि आएर त्यो जसले त्यो पछाडि पछाडि मोटरसाइकलमा गएको थियो भने त्यसलाई भेटेँ, जो त्यो गाडी झर्दाखेरि त्यहाँ झरेको बेलामा जुन सादा बसमा गएको थियो नि त्यहाँबाट, त्यो उसले लेख्यो नि त के अरे के पोखरेल अरे हाम्रो पोखरेल जनमोर्चाको पोखरेल छ नि एकजना, भाषण राम्रो गर्छन् तर श्रीमती लीलामणि पोखरेल, लीलामणि पोखरेल त्यहाँ कता के गर्न गएको थियो अरे, सादा बस त्यहाँ रोको अरे, उत्रेर त्यहाँ छरपष्ट भएको कागज उसको कागज ब्यागबाट यहाँ झरेको रहेछ भनेर मदन भण्डारी गरेर उसले हेरेको थियो, उसले इन्टरभ्यू दिएको थिए।
लीलामणि।
अनि मैले त्यो कुरा गर्दाखेरि मैले जब यो इन्टरभ्यू दिएँ, मेरो एकजना साथी माधव घिमिरे भन्ने पत्रकार कान्तिपुरको हुनुहुन्थ्यो, उहाँ पनि त्यहाँनिर कसको बिहा रहेछ जेठको महिना नारायणघाटमा, बिहामा जान भने त्यही सादा बसमा गएर ऊ पनि त्यो गाडीमा त्यो उत्रिँदाखेरि ऊ पनि सँगै उत्रेका थिए अरे क्या त्यहाँनिर माधव घिमिरे। त्यहाँ के भएको थियो उहाँले पनि बताउनु भयो। त्यहाँ त्यो घटना हुने बित्तिकै 10 मिनट पछाडि आफै कार ड्राइभ गरेर जाने श्याम बस्नेतजी हुनु सोध्नुहोस् उहाँ हो, 10 मिनट पछाडि नै ठ्याक्कै पुग्नु भएको थियो। त्यहाँ गएर आफ्नो आँखाले हेर्नुभयो नि त्यहाँ त के भएर त त्यो भुलभुल भुल गर्दै गाडी धर्दै बुलबुल गर्दै थियो त्यहाँनिर होइन। एउटा रुख चाहिँ आँगासँग भाँचेर रुखमा गएर ठोकेको रहेछ भन्नुभयो होइन। यो सबै हेर्दा उहाँले के भन्नु, यो दुर्घटना हो भन्नुहुन्छ मलाई उहाँले भन्दा चाहिँ फेरि अब त्यो उहाँ हुन्छ। यी सबैलाई भेटिसकेर र पद्मबहादुर तुलाधरको प्रतिवेदन, केपी ओलीकै प्रतिवेदन सबै हेरिसकेपछि र फिल्म पनि हेरेपछि है फेरि मदन भण्डारीवाला सबै हेरिसकेपछि मैले एउटा थिम बनाएको छु। त्यसपछि तपाईँलाई थाहा छ मलाई त्यो अमर लामाको केसको बारेमा उमेश गिरीले एउटा चिठी पठाए, एउटा लामालाई पठाएको चिठी, गिरिजा बाबुले लेखेको चिठी। त्यो चिठीको विश्लेषण गरेँ म फेरि कति कुरा मिडियामा भने नभनेको होला, म फेरि अस्ति भर्खर एक हप्ता अगाडि 10 दिन अगाडि म गएँ उमेश गिरीसँग भेटेँ, त्यहाँभित्र केही कुराहरू भयो, म त खोज्दैछु क्या। अब के देख्छु भनेदेखि विद्यादेवी भण्डारीले चाहिँ खोज्दिनन्, मैले तपाईँलाई भनिदिएको नि दुईपल्ट राष्ट्रपछि, तर मदन भण्डारीको छोरीलाई राजनीतिमा ल्याउने हो भने यिनले चाहिँ पक्कै खोज्छन्। उनको त्यो हेराइ हाउभाउ बोलाइ जुन देख्छु नि, यिनले चाहिँ खोज्छिन्। यिनलाई चाहिँ राजनीतिमा कसरी ल्याउने भन्ने मलाई चाहिँ चिन्ता लागिरहेछ।
डाक्टर साहब, यो माओवादी विभाजन नै हुने सङ्केत हो अब त्यसो भए?
आज नत्र भोलि तपाईँले विप्लव र जनार्दन शर्मा सँगसँगै चिया खाएको फोटो हेर्नुभयो भने के हुन्छ होला? भोलि पनि त्यसै त्यसै छ, जान आँट्यो भने थाहा पाइसकेछ। तर बिचरा जनार्दन शर्मा अलिक सहनशील छन्, त्यत्रो बेइज्जत गर्दा पनि जाँदैनन्। म भएको त अस्ति उहिले गइसक्थेँ होइन। तर विप्लवसँग गयो भने जनार्दन शर्मा धेरै हाइट बढ्छ।
ठिक छ डाक्टर साहब, यो घटनाक्रमले फेरि देखाउला, हामी फेरि विश्लेषण गरौँला। अहिले अर्को पनि प्रश्न गम्भीर रूपमा उठेको छ, त्यो के हो भने जीबी राई जब रवि लामिछानेलाई सरकारले थुन्यो, त्यस पछाडि जीबी खोज्ने प्रक्रिया पनि च्याप्टर क्लोज भयो। यो के हो यो भनिरहेछन् अहिले मान्छेहरू।
यो गलत हो, क्लोज भएकै होइन, पत्रकारिता हो र यसको मार्दै हिँड्ने भने नेपाल गृहमन्त्रीले। त्यो त रवि थियो पो पत्रकारिता गरेको पत्र के अरे गृहमन्त्री हुँदाखेरि आकाशमा भयो भने पत्रकारिता ल्याउँछु भने अनि यसको लोकेसन फेला परिसक्यो अब ल्याउँछु भनेर भाग भाग भनेको त लोकेसन त्यहाँबाट भाग थियो। अहिलेको सरकारले लोकेसन फेला पऱ्यो भन्दैन, अब झ्याप्प पक्रेर ल्याएपछि मात्रै भन्छ। दुर्गा प्रसाईलाई इन्डियाबाट ल्याउँदाखेरि दुर्गा प्रसाईले सोचे मैले इन्टरभ्यू दिएँ भने के हुन्छ, यो सबै मेरो दाहिना छन् भनेर। तर त्यसभित्रकै आफै लगेको युट्युब मान्छेहरूले के गर्दा थाहा भएन बिचरालाई, पछि भने उसले पनि आफै स्वीकार गरे। त्यसले गर्दा के हुन्छ भनेदेखि अलिक आजकलको टेक्नोलोजीले गर्दा मान्छे कहाँ छन् के छ सबै थाहा हुन्छ मान्छेहरूलाई अलि अलि भने। तर तपाईँले हेर्नुभयो भने यो सन्दर्भमा तपाईँलाई के भन्छु भनेदेखि यो यताउता केही होइन, सबै के हो भनेदेखि नेपालको राजनीतिमा विदेशीहरूको प्रभावले नै सबै भइरहन्छ। हामीले जति विश्लेषण गरे पनि ट्याक्कै नपुग्न सक्छ, किनभने उनीहरूलाई डेट छ। दरबार हत्याकाण्ड त दुईपल्ट टाइम सारे अरे, हेर्नुहोस् है त, दरबार हत्याकाण्ड दुईपल्ट टाइम सारे, पगला हत्या गर्न कति टाइम लाग्यो मान्छेलाई भनेपछि यो के भने तपाईँ लक्की विष्टको हेर्नुहोस् न, अहिले युट्युब खोलिसकेको छ उसले आफ्नो, नेपालमा चाइनिज हाबी बढी गइसक्यो भनेछ। चाइनिज हाबी बढ्यो भने के गर्छ रिसायो भने रहले हातमा दही जामा त बस्दैन। क्यानाडामा भ्याइदियो, अमेरिकामा भ्याइदियो, जा हो के अरे अच्छु खाएँ बच्छु खाएँ के झुसे बारो के भन्छ अरे भन्छ नि एउटा झुसे बारुला भने जस्तो हो क्या त्यो। क्यानाडामा भ्याउने र अमेरिकामा भ्याउने र नेपालमा त कथा बनाउनु मात्रै पर्छ, एउटा स्क्रिप्ट बनाइदियो, नाटक खेलिदियो, अनि त्यसलाई मैले फेरि भनिदिनुपर्छ यो गड रिभोल्युसन हो भनेर। फेरि त्यही हो।
डाक्टर साहब, अब परिस्थिति कसरी जाने देख्नुहुन्छ तपाईँ?
केही हुँदैन नेपालमा। अन्न पानी फलफुल सबै चाइनाबाट उताबाट किनेर ल्याउनुपर्छ, भारतबाट दुईतिर। हामी चाहिँ हाम्रो जग्गा बाँझो रहन्छ, बाँदरलाई पनि अब खाना नपुग्ने भएर आएको त हो। बाँदरलाई खाना जङ्गलमै पुग्यो, किन आउँथ्यो अर्का बाली खानालाई? पहिले आउँथ्यो, आउँदैन थियो नि, जङ्गलमा खाना पुग्थ्यो, जङ्गलमा खानेकुरा सब मासिदिइहाले। बाँदरको लागि त जङ्गलमै खाने व्यवस्था मिलाइदिन्छ त, बाँदरले जे जे खान्छ त्यो रुख रोप्छ जङ्गलमा, बाँदर फर्केर आउँदैन, त्यही मिठो हुन्छ उसलाई त्यही खान्छ। उसको बाउले हजुरबाले खाएको याद हुन्छ नि त, जिनमा त आउँछ नि त। तर त्यही खानेकुरा छैन अनि कहाँ जान्छ त, बारीमा आयो। अब यो कुरा बुझ्दैनन्। अनि बाँदर धपाउने मेसिन ल्याउँछन् फेरि, हेर्नुहोस् यहाँनिर मान्छेहरू, म छु तालिम लिन जान्छन् कोही मान्छेहरू त।
तालिम पो लिन जान्छन् त।
बाँदरले जे खान्छ, पहिले पहिले जे खान्थ्यो त्यो जङ्गलमा रोपिदिनुहोस् ल, अनि बाँदर आयो भने मलाई भन्नुहोस्। तर त्यो गर्दैन, पर्यावरण बुझेको छैन कि यहाँ पश्चिमीहरूको सिद्धान्तमा। यहाँ त मान्छेलाई यहाँ त बाँदरले खाइदियोस्, अनि त्यो टौवा हुन्छ नि पहिले पहिले हाम्रो गाउँमा के हुन्थ्यो भने एउटाको मगर समुदायको मान्छे हुन्थ्यो, त्यो ठुलो बारी थियो मकै बारी, सुगा आएर बस्छ नि मकैमा त आ गरेर करायो होइन, अनि यताबाट भागेर उता गएर बस्छ फेरि, किन पर 2-3 बिघामा छ, कुद्दै कुद्दै उता आ गर्छ, फेरि उता यता आएर बस्छ, बैठ भनेर घरमा आएर सुत्यो यहाँनिर क्या। किन भनेको त भागेन मैले भनेको, म के गर्नु भनेर रिसाएर सुत्यो, घरमा आएर घरमा सुतेर खाएर खाएर। हाम्रो पनि यहाँ त्यही छ, त्यही आ गर्छन्, आएर सुगाले बाँदरले खाइदिन्छ, यतालाई अनि नभएपछि है यहाँ बस्दैन विदेश जान्छ भने विदेश हिँडिदिन्छन्। अनि यस्तै दुःख दिएर मान्छेलाई आजित बनाएर विदेश पठाउनु पायो भने भिजिट भिसा दिए पैसा कमाउनु पाउँथ्यो भने महिनाको 50 दिनको 50 लाख कमाइरहेको छन्। त्यहाँ नेपालीलाई फाइदा छ, विदेशीलाई फाइदा छ, कम काम पैसा भने सबभन्दा विश्वमा सबभन्दा कममा खट्ने मान्छे नेपालीले बनाइदिएको छ। यो सबै षड्यन्त्र जुन देख्नुहुन्छ, गाँजा खेती रोप्नु दिएको छैन, जुनमा यहाँ फाइदा त दिएको छैन। यो सबै के हो त भन्दाखेरि नेपालीलाई जनावर जस्तो प्रयोग गरेर, दास प्रथा थियो नि पहिले पहिले, त्यस्तै प्रयोग गरेर युज गर्न विश्वले पाइरहेको छ। अनि यहाँ नेताहरू फेरि के भन्छ, पैसा कमाउने विदेशमा राख्ने। सिङ्गापुरमा डिल हुन्छ भने मैले भन्छु अख्तियारले भनिरहेको छ, विदेश यहाँको चलखेलको पैसा विदेशमा लिन्छन् अरे।
त्यही अख्तियार पनि प्रमुख पनि अहिले विवादमा परेका छन्, वाइट बडी भ्रष्टाचारमा उनी संलग्न भएको कुरा।
उहिलेदेखि बिदा त्यो त सबै
अब नैतिक रूपमा उनलाई ठुलो प्रश्न आयो, उनी कसरी बस्छन् त्यहाँ भन्ने पनि उठिराखेको छ।
होइन।
के देख्नुहुन्छ यो अहिले अख्तियार प्रमुखको,
खजाना सुन्न, खजानाको साँचो डाकुलाई दियो भने त्यो सुरक्षित हुन्छ अरे क्या।
के त्यस्तै हो?
त्यस्तै त हो नि, के हो त के त।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।